नवयुवाहरूको भावनालाई सम्बोधन गर्नका लागि लोकतन्त्रले मात्रै सक्छ, गणतन्त्रले मात्रै सक्छ, यो संविधानले मात्रै सक्छ, यो व्यवस्थाले मात्रै सक्छ। यसलाई खारेज गर्न सक्दैन। खरानीको थुप्रोबाट, विध्वंसबाट जन्मेको यो सरकारले त्यो माग पुरा गर्न सक्दैन, त्यो ल्याकत त्यसले राख्दैन, त्यो कार्यदेश पनि त्यसलाई छैन। आज अर्को गलत भाष्य खडा गर्न खोजिँदैछ, होल्ला गरिँदैछ कि नेकपा एमाले चुनावदेखि डरायो, भाग्न खोज्दैछ भने। नेकपा एमाले चुनावदेखि कहिल्यै पनि डराउँदैन, कहिल्यै पनि भाग्दैन। नेकपा एमाले मात्र त्यस्तो पार्टी हो, अनिर्वाचित सत्ता मुर्दाबाद भन्ने पार्टी हो। निर्वाचित सत्ताले मात्रै जनताको बीचमा जान सक्छ। हामीले भनेका छौँ, हामी पार्टीभित्र पनि लोकतन्त्रको पक्षमा छौँ। राज्य सत्ता चलाउने ठाउँमा जानका लागि जनताबाट अनुमोदित भएर, जनताबाट निर्वाचित भएर मात्रै जानुपर्छ भन्ने पक्षमा छौँ। आवधिक निर्वाचनको पक्षमा छौँ। हामी कसरी निर्वाचन विरोधी भयो? निर्वाचन हुनका लागि निर्वाचनको वातावरण तयार गरिनुपर्छ नि त। निर्वाचनको वातावरण तयार गर्दैछ यो सरकार? छैन। थप आतंक सिर्जना गर्दैछ। नेकपा एमालेका नेता र कार्यकर्ताहरूलाई आतंकित बनाउने कोसिस गर्दैछ। हामी खबरदार भन्न चाहन्छौँ, सबभन्दा पहिला निर्वाचनको वातावरण तयार गरिनु पर्दछ, शान्तिपूर्ण वातावरण तयार गरिनु पर्दछ। अहिले पनि हजारौंको संख्यामा लुटिएका बन्दुकहरू, खोसिएका बन्दुकहरू बाहिर छन्, लाखौंको संख्यामा गोली छन्, हजारौंको संख्यामा कैदी बन्दीहरू बाहिर छन्। तिनलाई पक्रिने आँट गर्दैन। अपराधीलाई नपक्री भन्छ, अपराध गरेका मान्छे, चिनिएका मान्छेलाई नपक्री भन्छ यो सरकार। अनि चुनाव गराउन लाग्छ? कुनै पनि राजनीतिक पार्टीका, जिम्मेवार राजनीतिक दलका, जसले यो संविधान बनायो, जसले यो व्यवस्था ल्यायो, ती पार्टीका नेताहरूसँग परामर्शसम्म पनि गर्दैन, एकपटक पनि छलफल गरेको छैन। अनि कसलाई ल्याएर चुनाव गराउँछ? त्यसकारण चुनाव गराउनतिर यो सरकार लागेको छैन। हाम्रो ठहर त्यो भएको द्वारा सिर्जित आतंक, त्यो द्वन्द्वकालमा भन्नुहोस् 64देखि 70सम्मको आतंक, त्यो आतंकलाई चिर्ने पनि यही हाम्रो नेकपा एमालेको परिवार हो, यसकै नेता र कार्यकर्ता हो। त्यसैले धादिङ जिल्लामा हामी यो आतंक हुन दिँदैनौँ। जिल्लामा हामी फेरि बस्ती बस्तीमा जान्छौँ। हामी पनि कहाँ चुकेका छौँ, जनतासँगको सम्बन्ध हाम्रो कहीँ खुकुलो भएको छ भने त्यसलाई कसिलो बनाउँछौँ। हामी जनता बिना बाँच्न सक्दैनौँ। जसरी पानी बिना माछा बाँच्न सक्दैन, त्यसै गरी एमाले जनता बिना बाँच्न सक्दैन। जनताको बिचमा जान्छौँ, कहीँ गल्ती गरेका छौँ भने कान समातेर उठबस गर्छौँ, माफी माग्छौँ र जनताकै बिचमा हामी यो बिचमा गएर फेरि जनतालाई उठाउँछौँ। आन्दोलनको आँधी बेहरी सिर्जना गर्छौँ हामी। र हामी यो मुलुकको रक्षाको लागि ज्यानको प्रवाह नगरेर हिँडेको नेता कार्यकर्ता हो एमालेको। चुनाव भनेको त एउटा आन्दोलनको एउटा सानो कडी मात्रै हो। त्यसैले चुनावदेखि नेकपा एमाले भाग्छ भनेर कहीँ पनि हामीले भनेका छैनौँ, लेखेका छैनौँ। तर त्यो वातावरण सिर्जना हुनु पर्यो, त्यसको ग्यारेन्टी हुनु पर्यो, मात्र त्यति भनेका छौँ। त्यसैले म धेरै समय नलिकन हामी यो बीचमा हाम्रा सङ्गठनहरूलाई थप मजबुत बनाउने, थप सङ्गठित बनाउने र हिजो हामीबाट अलग भएका समाजवादीतिर लागेका साथीहरू, हिजो एमाले पृष्ठभूमिका सबै साथीहरूलाई आह्वान गर्दै, सबैलाई सङ्गठित गर्दै ल आउनुहोस्, अब यो अप्ठ्यारो बेलामा यसलाई अवसरको रूपमा हामीले लिनुपर्छ। हामीले यो सङ्कटलाई अवसरको रूपमा बदल्दै हामी थप मजबुत भएर जानुपर्छ, थप सङ्गठित हुनुपर्छ, अझ बढी क्रियाशील हुनुपर्छ। यति म यहाँहरू सबैमा अनुरोध गर्दै फेरि पनि सबैमा, सम्पूर्ण नेता कार्यकर्ता कमरेडहरूमा, सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा आउँदै गरेको राष्ट्रिय सांस्कृतिक पर्वहरूको अवसरमा पार्टी जिल्ला कमिटिको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।